वर्णशंकर सन्तानहरूको बुद्धिबाट परिवारलाई र परिवारका परम्परा दुवैलाई नाश गर्न दुवै प्रकारका कुलघातीहरू नर्कमा पस्दछन्। यस्ता कुलघातीहरूको पितृहरू पनि श्राद्ध तर्पण जस्ता पितृकार्यहरूको लोभ हुनाले नर्कमा खस्दछन्। काम कर्मका विधिविधान अनुसार कुलका पितृहरूलाई समय समयमा पिण्ड तथा तर्पण दिनुपर्दछ। विष्णुको पूजाद्वारा यो कार्य सम्पन्न गरिन्छ, किनभने विष्णुलाई अर्पण गरिएको प्रसाद खानाले सबै पापबाट मुक्त भइन्छ। कहिलेकाहीँ पितृहरू पनि विभिन्न किसिमका पाप कर्महरूबाट ग्रस्त हुन सक्दछन् र कहिलेकाहीँ तीमध्ये केही पितृहरू स्थूल शरीर प्राप्त गर्न नसकेर र प्रेतका रूपमा सूक्ष्म शरीर धारण गर्न बाध्य हुन्छन्। यदि छोरा नातिले आफ्ना ती पितृहरूलाई भगवानको प्रसाद अर्पण गरिदिए भने तिनीहरू दुःखमय प्रेतयोनि तथा अन्य कष्टमय जीवनबाट मुक्त हुन्छन्। यस किसिमको पितृश्राद्ध गर्नु एउटा कुल परम्परा नै हो। जो व्यक्ति भक्त बनेको छैन यस्तो व्यक्तिले यो कर्म गर्नुपर्दछ। तर भक्ति मार्गमा लागेका भक्तले भने यस्ता कर्महरू गर्ने आवश्यक छैन। उसले केवल भगवानको भक्ति गर्नाले मात्र आफ्ना सयौं हजारौं पितृहरूलाई यस्तो सङ्कटपूर्ण जीवनबाट सजिलै उद्धार गर्न सक्दछ। भगवत एकादश स्कन्ध 5 अध्याय 41 औं श्लोकमा भनिएको छ, जो व्यक्ति आफ्नो अरू सबै कर्महरूलाई छोडेर मुक्तिदाता भगवान मुकुन्दका चरण बिन्दुका शरणमा परेको छ र उक्त भक्ति मार्गको अत्यन्त सावधानीसँग हिँडेको छ भने त्यो व्यक्ति देवताहरू, ऋषिमुनिहरू, सामान्य जीव आत्माहरू, पितृहरू, इष्टमित्रहरू वा मनुष्यहरूप्रति गर्नुपर्ने कर्तव्य वा ऋणबाट मुक्त हुन्छ। भगवानका सेवा गर्नाले मात्र यस्ता सबै दायित्वहरू स्वतः पूरा हुन्छन्। आफ्नो कुल परम्परालाई नाश गर्ने व्यक्तिहरूको कृतिबाट वर्णशंकर सन्ततिहरू उत्पन्न हुन्छन् र तिनका दुष्कृतिहरूबाट सबै प्रकारका समुदाय योजनाहरू तथा पारिवारिक कल्याणका कार्यहरू समेत नष्ट हुन पुग्दछन्। मानिसले आफ्नो परम पुरुषार्थ रूप मोक्ष प्राप्त गर्न सकोस् भनेर नै मानव समाजका चारै वर्णका लागि सन्तान धर्म वा वर्णाश्रम धर्मले तिनका सामुदायिक योजनाहरू र पारिवारिक कल्याणका कार्यहरूको समेत व्यवस्था गरिएको छ। यदि समाजका अनुत्तरदायी नेताहरूले सनातन धर्मको परम्परालाई नै विखण्डित पारिदिए भने त्यसबाट समाजमा अव्यवस्था फैलिन पुग्दछ। फलस्वरूप मानिसहरू जीवनको मूल उद्देश्य भगवान विष्णुलाई नै बिर्सिन पुग्दछन्। यस्ता नेताहरूलाई नै अन्धा भनिन्छ र यिनीहरूका पछि लाग्नेहरू अवश्य नै अस्तव्यस्त स्थितिमा पुग्दछन्। प्रजापालक कृष्ण कुल धर्मलाई नाश गर्नेहरू सधैँभरि नर्कमै वास गर्दछन् भन्ने कुरा मैले गुरु परम्पराबाट सुनेको छु। अर्जुन तर्कहरू उनका आफ्नै अनुभवमा आधारित नभएर आचार्यहरूबाट सुनेका कुरामा आधारित छन्। ज्ञान प्राप्त गर्ने वास्तविक विधि यही हो। पहिलादेखि ज्ञानका अवस्थामा पुगिसकेका व्यक्तिहरूबाट सहायता नपाइकन कसैले पनि यथावत ज्ञान प्राप्त गर्न सक्दैन। वर्णाश्रम धर्मको नियम अनुसार मार्नुभन्दा अगाडि व्यक्तिले आफू गरेको पाप कर्मको प्रायश्चित गर्नुपर्दछ। पाप कर्महरूले यो विधि पूरा गर्नुपर्दछ। यदि यस्तो प्रायश्चित गरिएन भने त्यो पापी व्यक्तिलाई अवश्य पनि नर्कमा पठाइन्छ। त्यही भएर उक्त व्यक्तिले पाप कर्म गरेको हुनाले कष्टमय जीवन भोग्नुपर्दछ। यो कति आश्चर्यको कुरा हो। हामी राज्यको सुख भोग्ने लोभमा परेर आफ्नै आफन्तलाई मार्न तयार भएर ठूलो पाप कर्म गर्न खोजिरहेका छौँ। ती मनोवृत्तिद्वारा प्रेरित भएर मानिसहरू आफ्ना दाजुभाइ आमा बुवालाई मार्न पाप कर्म पनि गर्न तत्पर हुन्छन्। संसारको इतिहासमा यस्ता कैयौँ उदाहरणहरू छन्। तर अर्जुन भगवानका सज्जन भक्त हुन्, त्यसैले उनी आफ्ना सदाचारप्रति जागरुक छन्। त्यसले उनी यस्ता कर्मबाट बाँच्ने प्रयत्न गर्दछन्। हातमा शस्त्र लिएर धृतराष्ट्रका छोराहरूले हतियार पनि नलिएको र युद्ध मैदानमा कुनै प्रतिरोध पनि नगर्ने मलाई मार्छन् भन्ने मारुन्, मेरो लागि त्यो स्वीकार हुनेछ। क्षत्रियहरूको युद्धका नियम अनुसार हतियार नलिएको र युद्ध गर्न नचाहेको व्यक्तिमाथि आक्रमण गर्न हुन्न। अर्जुनको यो विषम अवस्थामा शत्रुले ममाथि आक्रमण गरून् तर म उनीहरूसँग लडाईँ गर्दिन भन्ने निश्चय गरे। विरोध पक्ष युद्ध गर्नका लागि कति तत्पर छन् भन्ने कुरा उनले विचारै गरेनन्। भगवानका महान भक्त भएका कारणले उनको हृदय अति कोमल छ। यस्तो हुनाले उनमा यी सबै लक्षणहरू देखिएका हुन्। सञ्जयले भने, युद्धभूमिमा अर्जुनले यिनै कुरा भनेर आफ्ना सहितको धनु एकातिर पन्छ्याएर मनमा शोक हुँदै फेरि रथमा गएर बसे। आफ्ना शत्रुहरूको अवस्थाको निरीक्षण गर्ने समयमा अर्जुन रथमा उभिएका थिए, तर चिन्ताले साह्रै अत्तिएर उनी आफ्नो त्यो धनु पनि एकातिर राखेर फेरि रथमा बसे। भगवानको सेवामा संलग्न भएका यस्ता कोमल हृदयका भएका दयालु व्यक्ति नै आत्मज्ञान पाउन योग्य हुन्छन्। यस प्रकार श्रीमद्भगवद्गीता ग्रन्थ अन्तर्गत कुरुक्षेत्रको युद्धभूमिमा सैनिकहरूको निरीक्षण शीर्षक पहिलो अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।